हामी कुरा गर्छौँ खानेपानी, सरसफाइ र स्वच्छताको।
हामी कुरा गर्छौँ बाल संरक्षण र सिकाइको।
रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा।
जोए र चाइल्ड होप युकेको सहयोगमा भोइस अफ चिल्ड्रेनका लागि रेडियो ललितपुर प्रस्तुत गर्दछ
कार्यक्रम साथीसँग सरसफाइका कुरा।
नमस्कार, कार्यक्रम साथीसँग सरसफाइका कुरामा तपाईलाई स्वागत गर्छौँ। म काजोल तपाईले कार्यक्रम साथीसँग सरसफाइका कुरा प्रत्येक शनिबार बिहान 7:30 बजे मेरो एफएम 93.3 मेगाहर्जमा र सप्तकोशी एफएम 90 मेगाहर्जमा सुन्न सक्नुहुन्छ।
अनि म बलराम।
यस्तै हाम्रो फेसबुक आइडी साथीसँग सरसफाइका कुरा र युट्युबमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीले मुख्य गरी बाल संरक्षण र शिक्षाका लागि खानेपानी, सरसफाइ र स्वच्छताको महत्व, खानेपानी, सरसफाइ र स्वच्छताको अभावमा हाम्रो सिकाइ प्रक्रियामा परिरहेको नकारात्मक प्रभाव र त्यसको अन्तका लागि गर्नुपर्ने प्रयासबारे चर्चा गर्छौँ।
आजको कार्यक्रममा हामीले भोइस अफ चिल्ड्रेनले ललितपुरको महाङ्काल गाउँपालिकामा सञ्चालन गरिरहेको विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता परियोजना, त्यसको प्रभाव र दिगोपनबारे चर्चा गर्नेछौँ। हामीसँगै रहनुहोला।
कार्यक्रम सुनेर हामीलाई विभिन्न ठाउँबाट साथीहरूले प्रतिक्रिया र सुझाव पठाइरहनु भएको छ। प्रतिक्रिया र सुझावका लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद। तपाईहरूको प्रतिक्रिया र सुझावले नै हामीलाई यो कार्यक्रम अझै राम्रो बनाउन सहयोग पुग्छ। त्यसैले हामी निरन्तर तपाईहरूको प्रतिक्रिया र सुझाव चाहन्छौँ।
एउटा कुरा बलराम।
के कुरा काजोल?
तिम्रो विद्यालयमा अतिरिक्त क्रियाकलापहरू हुन्छन्?
बेला बेलामा हुन्छन्। खेलकुद, नाटक, सांगीतिक कार्यक्रम भइरहन्छन्।
अनि अतिरिक्त क्रियाकलापमा खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी विषयले चाहिँ कति प्राथमिकता पाउँछन्?
अरू अरू कुराहरू चाहिँ हुन्छन्। खानेपानी, सरसफाइ र स्वच्छताबारे त त्यति धेरै कुरा हुँदैन।
हो, यहीँनिर तिमीलाई मैले भन्न खोजेको कुरा के भने खानेपानी, सरसफाइ र स्वच्छता सम्बन्धी विषयलाई अतिरिक्त क्रियाकलापहरूमा समावेश गर्न प्रधानाध्यापकले प्रेरित गर्नुपर्छ। कार्यविधिले यो जिम्मेवारी पनि प्रधानाध्यापकलाई दिएको छ।
खै हामी कहाँ त खानेपानी, सरसफाइ तथा स्वच्छता सम्पर्क शिक्षक त तोक्या छैन।
तिमीहरूले कुरा उठाउनु पर्यो नि। विद्यालयमा कार्यरत शिक्षक मध्येबाट उपलब्ध भएसम्म एकजना महिला शिक्षकलाई विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्पर्क शिक्षक तोक्ने काम प्रधानाध्यापकको हो।
भनेको त हो, होला नि बिस्तारै। तर महाङ्काल गाउँपालिकामा जाँदा भोइस अफ चिल्ड्रेनको अग्रसरता र आग्रहपछि धेरै विद्यालयहरूमा साथी शिक्षक तोकिएको रहेछ।
यो त असाध्यै राम्रो कुरा हो बलराम। अर्को कुरा, विद्यालयले नियमित शिक्षण सिकाइ गर्दा खानेपानी, सरसफाइ र स्वच्छता सम्बन्धी विषय समावेश गरी पठन पाठन गराउने व्यवस्था मिलाउने जिम्मेवारी पनि प्रधानाध्यापककै हो। उहाँहरूले यसमा पनि ध्यान दिनुपर्छ।
हो नि काजोल, प्रधानाध्यापक जिम्मेवार हुन साथ विद्यालय खानेपानी, सरसफाइ र स्वच्छताका सम्बन्धी कामहरू अपेक्षित ढङ्गले अघि बढ्न सक्छन्।
ल बलराम, यसबारे केही बेरमा छलफल गरौँला। अहिलेलाई चाहिँ शिक्षक, अभिभावक, विद्यार्थी साथीहरूको विचार सुनौ न, हुन्न?
हुन्छ। आज हामीले ललितपुरको महाङ्कालमा भोइस अफ चिल्ड्रेनले खानेपानी, सरसफाइ र स्वच्छता सम्बन्धी परियोजना सञ्चालन गरिरहेका विद्यालय शिक्षक, अभिभावक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणलाई सरसफाइ र स्वच्छताको विषयलाई पाठ्यक्रममा कति प्राथमिकता दिनुपर्छ भन्ने ठान्नुहुन्छ भनेर सोधेका छौँ। सुनाउनु उहाँहरूको विचार।
नमस्कार, मेरो नाम अप्सरा तिमल्सिना, म कक्षा 10बाट। अहिले यो हाम्रो स्कुलमा भिओसीले चाहिँ पहिल्यैदेखि काम गर्दै आइरहेको थियो। हाल चाहिँ हामीलाई ट्रेनिङ दिन्छ। वास प्रोजेक्टबाट चाहिँ हामी ट्रेनिङबाट पियर एजुकेटरहरू भनेर चाहिँ छानिएका छौँ 10 कक्षाबाट दुईजना। अनि हामीले चाहिँ त्यहाँ वासमा चाहिँ हामीलाई ट्रेनिङहरू दिइन्छ, खानेपानी, सरसफाइ र स्वच्छताको बारेमा ट्रेनिङ दिइन्छ। हामीले जे पनि जति पनि कुराहरू त्यहाँ सिक्छौँ त्यो चाहिँ हामीले क्लासमा आएर साथीहरूलाई सिकाउँछौँ। अनि हामीले चाहिँ फेरि के के सिकायौँ त भनेर फेरि त्यही प्रोजेक्टको सर म्यामहरूलाई चाहिँ गएर फेरि भन्छौँ।
भोइस अफ चिल्ड्रेन जस्तै अरू संस्थाहरूले पनि धेरै नै राम्रो राम्रो तालिम दिनुभएकाले र हामीले पनि पछि पियर एजुकेटर भएर हाम्रो साथी भाइ बहिनीहरूलाई पनि त्यही कुरा सिकाउँदै गयौँ भने भोइस अफ चिल्ड्रेन भनेको हामी जस्तै एउटा हामीले सिकाउने जस्तै संस्था रहेको, त्यसै गरी भोइस अफ चिल्ड्रेनले जसरी हामीलाई सिकाउँछन् त्यसै गरी हामीले पनि सिकायौँ भने यो प्रक्रिया चाहिँ चलिरहनेछ र खानेपानी, सरसफाइ, स्वच्छता आफैमा अटल रहनेछ भन्न चाहन्छु।
नमस्कार, म कक्षा 10 मा अध्ययनरत छात्रा रन्जु बजगाई। अनि हामीलाई चाहिँ त्यो सेनिटरी प्याडको यस्तो तालिमहरूबाट चाहिँ धेरै फाइदा भएको छ। पहिला भन्नुपर्दा चाहिँ हामीले वातावरणलाई स्वस्थ बनाउन सकेका छौँ, किनकि बाहिरी प्याडहरूबाट प्रयोग गर्दाखेरि चाहिँ वातावरण एकदम दूषित हुने सम्भावना थियो। तर घरायसी सेनिटरी प्याडहरू बनाएर हामीले त्यही रियुज गर्न पाउँदा चाहिँ हामीलाई धेरै अब सहज पनि भएको छ अनि वातावरणमा पनि एकदम राम्रो प्रभाव परेको छ।
बाल यौन दुर्व्यवहार जो कोहीलाई पनि हुन सक्दछ।
हामीले सोच्दै नसोचेको
वा हामीले कम सुनेको
वा हामीले कम अनुमान गरेको कुरा।
बालकहरू पनि यौन दुर्व्यवहारको शिकार बन्न सक्दछन्।
बाल यौन दुर्व्यवहारबारे आवाज उठाऊ, बालकहरूलाई यौन दुर्व्यवहारबाट जोगाऊ। बलराम, अघि हामीले विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्पर्क शिक्षकको भूमिकाबारे चर्चा गर्दै थियौँ।
सम्पर्क शिक्षक तोक्नुपर्ने व्यवस्था त 2075 सालदेखि नै लागू भएको हो, तर फेरि सम्पर्क शिक्षक भनेर तोकेर मात्रै पनि हुँदैन जस्तो लाग्छ है मलाई त।
तिमीले के भन्न खोज्या हौ? खै मैले त केही बुझेन हौ।
विद्यार्थीले खानेपानी, सरसफाइ र स्वच्छताको सन्दर्भमा कस्ता कस्ता समस्या बेहोरिरहेका छन् भन्ने कुरा सबैभन्दा नजिकबाट कसलाई थाहा हुन्छ भन त?
सिम्पल, विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्पर्क शिक्षकलाई।
कसरी?
हामीलाई सेनिटरी प्याड चाहिए पनि उहाँलाई भन्ने हो, शौचालयमा साबुन पानी भएन पनि उहाँलाई भन्ने हो। अनि
तिमीले एकदमै सही कुरा भन्यौ काजल, तर यहीँनिर अर्को कुरा पनि छ काजल।
के कुरा हो फेरि?
सम्पर्क शिक्षक आफ्नो भूमिकाप्रति कति प्रष्ट छ, उसले आफ्नो जिम्मेवारी राम्रोसँग निर्वाह गरिरहेको छ छैन भन्ने कुरा पनि त महत्त्वपूर्ण छ।
त्यो त हो, त्यही भएर त विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्पर्क शिक्षकको भूमिका निकै महत्त्वपूर्ण हुन्छ भनेको हो नि।
ललितपुरको महाङ्कालमा भोइस अफ चिल्ड्रेनले विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी परियोजना सञ्चालन गर्दा शिक्षकहरूको भूमिका के हुन्छ भन्ने पनि बुझाएको छ। अहिले धेरै साथी शिक्षकहरूले प्रभावकारी ढङ्गले आफ्नो काम गरिरहनु भएको छ। अनि यसै विषयमा हाम्रो कार्यक्रमका संयोजक सुरज आचार्यले महाङ्काल गाउँपालिका 5 चन्दनपुर नमन डाँडामा रहेको श्री सरस्वती विद्याश्रम माध्यमिक विद्यालयका प्रधानाध्यापक रमेश प्रसाद घिमिरेसँग कुराकानी गर्नुभएको छ।
ए हो, त्यसो भए लागौँ न त कुराकानीतिर।
स्वागत छ यहाँलाई। यो क्षेत्रको शिक्षाको समग्र अवस्था कस्तो छ महाङ्कालमा?
महाङ्कालको शिक्षाको अवस्था यो कोभिडको कारणले मात्रै अलिकति केही खसिएको जस्तो भएको हो, नत्र महाङ्काल गाउँपालिकाको शिक्षाको स्तर माथि नै छ। यो सहरी भेगसँग जहिले नि कम्पिटिसन गर्न सक्ने त्यो खालको बोर्डिङहरूसँग चाहिँ कम्पिटिसन गर्न सक्ने खालको चाहिँ यहाँको शैक्षिक उत्पादन चाहिँ छ।
जस्तो अर्कोतिर विद्यालयहरूको अवस्था चाहिँ कस्तो छ, जस्तो भौतिक दृष्टिकोणबाट, त्यसपछि अध्ययन अध्यापनको दृष्टिकोणबाट, अब सिक्ने सिकाउने प्रक्रियाका दृष्टिकोणबाट र समग्र सरसफाइ स्वच्छताको दृष्टिकोणबाट चाहिँ विद्यालयमा कति त्यो चाहिँ बालमैत्री खालको संरचनाहरू छन्?
यहाँको समग्र हेर्दाखेरि 2072 सालको भूकम्प पछाडि चाहिँ विद्यालय भवनहरू चाहिँ नयाँ बने, पुराना भत्किए पछाडि ती चाहिँ प्रायःजसो विद्यार्थी मैत्री, बाल मैत्री हिसाबले चाहिँ भवनहरू बनेका र सायदै यो गाउँपालिकामा हेर्ने हो भने एक दुईवटा विद्यालयमा अलिकति अपुग होला, नत्र विद्यालय भवन, कक्षा कोठा, त्यसको चाहिँ बेन्च डेस्कका अवस्था यी सबै चाहिँ राम्रो भएको हामीले देख्छौँ र त्यो हाम्रो विद्यालयमा पनि त्यही नै म आफू देख्छु। र अर्को कुरा विद्यालयको यो सरसफाइको कुरा, स्वच्छताको कुरामा पनि अगाडिको अवस्था हेर्दाखेरि पछिल्लो समय जब भूकम्प गयो त्योभन्दा पछाडि धेरै संस्थाहरूले चाहिँ विद्यालयमा सँग चाहिँ साझेदारी गरेर काम गर्नलाई चाहिँ आउनुभयो। उहाँहरूसँग साझेदारी कामहरू गर्दै जाँदा खानेपानीका विषयमा, विद्यालयका सरसफाइका विषयमा, शौचालयका विषयमा उहाँहरूले कतिपय शौचालय नै निर्माण गरिदिने, खानेपानीको मुहानदेखि नै पानी ल्याइदिने, ट्याङ्कीहरू बनाइदिने, फिल्टर बनाइदिने होइन, र कक्षा कोठामा समेत चाहिँ फोहोर डस्टबिनहरूको व्यवस्थापन समेत चाहिँ हामीले भोइस अफ चिल्ड्रेनले लगायत अन्य संस्थाहरू पनि छन्, भोइस अफ चिल्ड्रेनले यी कामहरू चाहिँ गरेको मैले पाएको छु। र समग्रमा यो पछिल्लो अपडेट हुँदाखेरि चाहिँ खानेपानीको पनि थोरै विद्यालयमा समस्या होला। हाम्रो विद्यालयमा पनि पछिल्लो समय फिल्टरको व्यवस्थापन पनि भएको छ।
खानेपानीमा त्यस्तो खालको समस्याहरू छैनन्, जुन चाहिँ संस्थाहरूकै सहयोग, भोइस अफ चिल्ड्रेन लगायतका संस्थाहरूकै सहयोगबाटै भएका हुन्।
यो परियोजना सञ्चालन हुनुभन्दा पहिलेको स्थिति र अहिलेको स्थितिको मूल्याङ्कन गर्नु पर्यो यहाँले एउटा चाहिँ प्रधानाध्यापकको रूपमा भने त्यसमा कति परिवर्तन पाउनुहुन्छ?
योभन्दा अगाडि स्वच्छता सम्बन्धी, शौचालय सम्बन्धी यो को अवेरनेस कार्यक्रमहरू चाहिँ प्राय त्यस्तो चाहिँ कमै थिए। उसले चाहिँ विद्यार्थीहरूलाई पनि लगेर त्यसको बारेमा चाहिँ जानकारी गराउने, तालिम गराउने होइन, र चाहिँ विद्यालय कसरी सरसफाइ गर्न सकिन्छ, विद्यार्थी आफैले पनि हामीले शौचालयको सरसफाइ गर्नुपर्छ, धारा वरपर सरसफाइ राख्नुपर्छ भन्ने विषयमा उनीहरूले तालिमबाट त्यहाँ चाहिँ सिकेर आए। त्यसको पनि यहाँ चाहिँ प्रयोग भइरहेको छ र हरेक शुक्रबार उनीहरू आफै विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यो सरसफाइ अभियान चलाउने गर्दछन् र क्लब छ, बाल क्लब छ, त्यसको नेतृत्वमा चाहिँ त्यो कामहरू हुने गर्दछ।
अब यो कामहरू हुँदाखेरि उनीहरूको आफ्नो स्वभावमा चाहिँ कति परिवर्तन आयो? जस्तो हात धुने कुराहरू हो, शौचालय गइसकेपछि आफूलाई सरसफाइ राख्ने कुराहरू, आनी बानी मान्छेको बिहेभियर चेन्ज भनौँ न, बिहेभियर चेन्जमा चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
एकदमै एकदमै परिवर्तन आएको छ। जस्तो हात धुने चाहिँ पछिल्लो समय कोभिडले पनि निकै बाध्यात्मक चाहिँ बनायो भने र अब हामीले चाहिँ हात धुनुपर्छ भन्ने र हामीले पहिला चाहिँ विद्यालयले पनि साबुनको व्यवस्थापन गरिदिएको थिएन र कोभिड पछाडि हामीले त्यो चाहिँ साबुनको व्यवस्थापन गऱ्यौँ। भोइस अफ चिल्ड्रेनले नै हामीलाई केही सहयोग सपोर्टहरू त्यसमा पनि गरेको छ होइन। सेनिटाइजरका कुराहरू पनि हामीलाई चाहिँ सहयोग गरेको छ र विद्यार्थीहरूको बानी बेहोरामा हामी स्वस्थ रहनुपर्छ, विद्यालयको वरपर मात्रै होइन, अब अहिले हाम्रो घरमा पनि सरसफाइ गर्नुपर्छ भन्ने त्यो खालको परिवर्तनहरू देखिन्छ, उनीहरूको बिहेभियरमा चेन्ज आएको चाहिँ देखिन्छ।
पहिले पहिले हामीले चाहिँ अध्ययनहरूले पनि के देखाउँथ्यो भने जस्तो महिनावारी भएपछि कम्तीमा 4 दिन त स्कुल छुट्ने भयो। 4 दिन भनिसकेपछि हजुरको त 12 चौको 48 दिन त उनीहरूको चाहिँ वर्षमा 48 दिन त क्लास छुट्ने जुन खालको स्थिति थियो। महिनावारी स्वच्छताको सन्दर्भमा चाहिँ तपाईँहरूले के गर्नुभएको छ? जस्तो सेनिटरी प्याडहरू स्कुलबाट उपलब्ध गराउने खालको व्यवस्था छ कि उनीहरू आफैले बोकेर ल्याउने खालको व्यवस्था छ कि सँगसँगै अर्को चाहिँ साथी शिक्षकसँग उनीहरूले कति सहजतापूर्वक कम्युनिकेट गर्न सक्ने स्थिति छ, आफ्ना कुराहरू भन्न सक्ने स्थिति छ, यो विद्यालयमा चाहिँ त्यसको व्यवस्थापनको सन्दर्भमा कसरी काम गर्नुभएको छ?
यसको पनि हामी कहाँ व्यवस्थापन हामीले गरेका छौँ। यो नेपाल सरकार अन्तर्गतै गाउँपालिकाले चाहिँ सेनिटरी प्याडको व्यवस्थापन गरिदिएको, त्यो खरिद गर्नको लागि रकम उपलब्ध गराइदिएको छ र हामीले त्यो सेनिटरी प्याड चाहिँ उपलब्ध गराएका छौँ। त्यसको लागि चाहिँ हामीले चाहिँ पुरुष शिक्षकसँग अलि लजाउने, भन्नलाई अप्ठ्यारो हुने भएर फोकल पर्सनको रूपमा चाहिँ हामीले शिक्षिकाज्यूहरूलाई चाहिँ त्यो जिम्मेवारी दिएका छौँ र शिक्षिकाहरूसँग उनीहरूलाई अप्ठ्यारो पर्दा तुरुन्तै उनीहरूले मागेर लगेको हामीले पाएका छौँ। र त्यो चाहिँ समस्याका कारण स्कुलै नआउनु पर्ने चाहिँ अथवा बाध्यता उनीहरूमा छैन। त्यो चाहिँ सहजीकरण चाहिँ विद्यालयले गरिरहेको छ। त्यो अप्ठ्यारो परिस्थिति विद्यार्थीहरूमा देखिँदैन।
बिहेभियर चेन्जको हामीले कुरा गरिरहँदाखेरि सँगसँगै चाहिँ एउटा संस्था आउने, केही समय काम गर्ने, फर्किने जुन खालको स्थिति हुन्छ, त्यसपछि फेरि ती संरचनाहरू चाहिँ पुरानै अवस्थामा आउने, त्यसको दिगोपन नहुने, सस्टेन नहुने खालको जुन चुनौती छ त्यसलाई व्यवस्थापन गर्ने कुरामा जस्तो यहाँहरूको चाहिँ अब विद्यालय स्वच्छता सम्बन्धी अब समन्वय समिति पनि वास कमिटी पनि होला, त्यसले कसरी प्लानिङ गर्ने गरेको छ, त्यसको नियमित रूपमा बैठक बस्ने व्यवस्था कसरी मिलाउनु भएको छ र त्यसलाई सस्टेन गर्ने कुरामा चाहिँ कसरी योजनाहरू बनेका छन् यहाँहरूको?
हामीले एउटा यो समिति पनि बनाएका छौँ यसको यहाँ सरसफाइ सम्बन्धी हेर्नको लागि होइन। त्यो समिति मार्फत यहाँका समस्याहरू के छन् उहाँहरूले चाहिँ विद्यालयको व्यवस्थापन समितिलाई सुझाव दिनुहुन्छ र त्यो सुझाव अनुसार आवश्यकताका कुराहरू हामीले पुरा गर्ने र यसलाई दिगो रूपमा लानलाई चाहिँ विद्यालय व्यवस्थापन समिति अनि शिक्षक अभिभावक सङ्घले चाहिँ त्यो जुन संस्थाहरूले काम गरे, काम गरेपछि अब छोडिदिने भन्ने ढङ्गले होइन कि यसलाई अगाडि बढाउनुपर्छ, उहाँहरूले हामीलाई सपोर्ट गर्नुभयो, अब हामीले यसलाई अगाडि बढाउनुपर्छ भन्नेमा चाहिँ छ र रहेको छ र विद्यालय व्यवस्थापन विशेष गरी लाग्छ यसमा।
आर्थिक परिचालनको कुरा होला, कोषको कुरा होला, नियमित रूपमा भोलि जस्तो साबुन किन्ने सुरु गऱ्यौँ त्यसका लागि होला, भोलि शौचालयको सरसफाइ सम्बन्धी व्यवस्थापनको कुरा होला, अरू केही संरचनाहरू बनाउनु पर्ने होला, यो हिसाबमा चाहिँ आर्थिक रूपमा चाहिँ विद्यालयलाई अब खानेपानी, सरसफाइ, स्वच्छताको दृष्टिकोणले राम्रो बनाउने कुरामा चाहिँ त्यसको व्यवस्थापन कसरी गर्ने गर्नुभएको छ?
हाम्रो विद्यालयमा विद्यार्थीबाट कुनै पनि शुल्क उठाइँदैन, कुनै पनि पठन पाठनदेखि लिएर कुनै पनि उठाइँदैन, निःशुल्क रूपमा छ। र विद्यालयलाई आउने अनुदानहरू चाहिँ तोकिएका शीर्षकहरूमा खर्च गर्ने गरी मात्रै आउँछन्, हामीलाई बाह्य खर्च भनेर आउँदैन। र अहिलेसम्म चाहिँ परिस्थिति के छ भने हामीले केही योजनाहरू काम गर्दाखेरि बचेका पैसाहरूबाट चाहिँ हामीले त्यो शौचालयका मर्मत सम्भारका कुराहरू चाहिँ गर्दै गर्दै आएका छौँ। र आगामी दिनमा चाहिँ म के देख्छु भने यो चुनौतीलाई पार लगाउने चाहिँ स्थानीय तहले नै हो, यो अरू सम्भावना म देख्दिनँ। संस्थाहरूले चाहिँ अब 2 वर्ष गर्नुहुन्छ, 5 वर्ष गर्नुहोला, यसको चाहिँ दिगो रूपमा राख्ने भने चाहिँ स्थानीय तहको जिम्मेवारी भनेको विद्यालयको रेखदेख गर्ने उहाँहरूकै हो, माध्यमिक तहसम्मको। त्यस कारणले यो स्थानीय तहले नै गर्नुपर्छ र यसको लागि बजेट आवश्यक चाहिँ उहाँहरूले व्यवस्थापन गरिदिनुपर्छ भन्ने लाग्छ।
स्थानीय तहसँगको समन्वय अथवा उहाँहरूले चाहिँ स्कुलमा आउने समस्याहरूको सन्दर्भमा यहाँको स्थानीय तहको नेतृत्व चाहिँ कति संवेदनशील, तपाईँहरूको समन्वयको स्थिति चाहिँ कति राम्रो छ?
एकदमै छ। स्थानीय तहसँग हाम्रो चाहिँ वडामा, गाउँपालिकामा हाम्रो चाहिँ एकदमै निकट सम्बन्ध छ। उहाँहरूले सङ्घ संस्थाहरूलाई पनि फोकसको रूपमा विद्यालयहरूमा ल्याउने गर्नुहुन्छ। र अर्को कुरा विद्यालयलाई आवश्यक पर्ने चाहिँ शौचालयका कार्यक्रमहरू उहाँहरूले दिनुभएको छ। विद्यालयको भवन निर्माण मर्मत सम्भारको लागि पनि उहाँहरूले चाहिँ हामीलाई रकम बजेट छुट्याइदिनु भएको छ र सकारात्मक खालको हामीले पाएका छौँ अहिलेसम्मको स्थिति।
प्राथमिक उपचारको सन्दर्भमा चाहिँ तपाईँहरूले के गर्नुभएको छ? जस्तो किटहरूको व्यवस्थापनको सन्दर्भमा केही कामहरू भएका छन् विद्यालयमा?
यो चाहिँ किटको सम्बन्धमा चाहिँ हामीलाई यहाँ नजिकै स्वास्थ्य चौकी छ। स्वास्थ्य चौकीले हामीलाई सामान्य चाहिँ यो प्राथमिक उपचारका सामग्रीहरू उपलब्ध गराएको छ र भिओसीले नै एउटा हामीलाई उपलब्ध गराएको थियो, सानो एउटा किट बक्स र केही औषधिहरू उपलब्ध गराएको थियो।
धन्यवाद सर।
हस्, धन्यवाद।
रमेश सरसँगको कुराकानीबाट ललितपुरको महाङ्कालमा भोइस अफ चिल्ड्रेनले विद्यालय खानेपानी, सरसफाई र स्वच्छता सम्बन्धमा गरेको काम, त्यसबाट हासिल भएका सकारात्मक परिणाम र त्यसलाई दिगो बनाउन गर्नुपर्ने प्रयासबारे प्रष्ट भयो बलराम।
हो नि काजल, अब जति पनि काम भएको छ त्यसलाई दिगो बनाउन गाउँपालिका, विद्यालय व्यवस्थापन समिति, अभिभावक, शिक्षक र विद्यार्थी सबैजना लाग्नुपर्छ।
हो नि बलराम, हामी त्यही आशा गरौँ। अब चाहिँ रेडियो नाटक सेरोफेरोतिर लागौँ न, हुन्न?
हुन्छ, बेला पनि त भयो।
भाइ बहिनीहरू, तिमीहरूले रेडियो नाटक हाम्रो सेरोफेरो मार्फत पछिल्लो समय वायु प्रदूषण नियन्त्रणका लागि सरसफाई र स्वच्छताको भूमिका के कस्तो हुन्छ भन्ने विषयमा भइरहेको छलफल सुन्दै आइरहेका छौँ। हामीले प्रयोग गर्ने प्लास्टिक तथा प्लास्टिक बाल्दा निक्लने धुवाँ, डढेलो लगाउने कार्य, फोहोरको उचित व्यवस्थापन नगर्दा हावा प्रदूषित हुने अवस्था लगायतका विषयमा तिमीहरूले राम्रो जानकारी पाएका छौ भन्ने हामीले विश्वास लिएका छौँ। भाइ बहिनीहरू, खानेपानी, सरसफाई र स्वच्छता कायम गर्नका लागि हामी एक्लैले प्रयास गरेर मात्र सम्भव हुँदैन। व्यक्तिगत सरसफाई र घर परिवारभित्रको सरसफाई व्यक्तिगत वा पारिवारिक रूपमा त गर्न सम्भव हुन्छ, तर वातावरणीय सरसफाईका लागि सबैको सामूहिक प्रयासको आवश्यकता रहन्छ। त्यसैले सरसफाईको कार्यलाई अभियान पनि भन्ने गरिन्छ। अभियान अर्थात् सबै मिलेर गर्नुपर्ने काम। चारपिपल गाउँमा रहेको शान्ति माध्यमिक विद्यालयले सरसफाई र स्वच्छताका लागि विभिन्न प्रयास गरिरहेको तिमीहरूलाई थाहा नै छ। खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधि 2075 अनुसार शान्ति माध्यमिक विद्यालयले आफ्नो विद्यालयमा सरसफाई र स्वच्छता कायम गराउन विभिन्न कार्यहरू गरिरहेको तिमीहरूलाई थाहा नै छ। त्यसैगरी पछिल्लो समय विद्यालयलाई बालमैत्री विद्यालय बनाउन पनि प्रयास भइरहेको छ। विद्यालयले यस्ता प्रयत्न गरिरहँदा समुदायले सोही अनुरूपको सहयोग गर्यो भने मात्रै सरसफाई र स्वच्छता कायम गराउन सहज हुन्छ। त्यसैले विद्यालयले गर्ने हरेक कार्यहरूमा अभिभावक र समुदायको साथ तथा सहयोगको आवश्यकता रहन्छ। भाइ बहिनीहरू, सरसफाई र स्वच्छता आज वा वर्तमानका लागि मात्र महत्त्वपूर्ण विषय होइन, यो त दीर्घकालीन महत्त्वको विषय हो। हामीले आज हाम्रो समुदायमा स्वस्थकर खानेपानी, सरसफाई र स्वच्छता कायम गराउन सक्यौं भने भावी सन्ततिहरूले पनि सहज र स्वस्थ जीवन बाँच्न पाउँछन्। त्यसैले सरसफाई र स्वच्छताको कार्य कुनै एकपटक, एक दिन वा एक समय मात्र गर्ने कार्य होइन।
यो त सधैँ हाम्रो जीवनशैलीको कार्य बन्नुपर्छ। हामीले सरसफाई र स्वच्छतालाई जीवन रहन्जेलसम्मको निरन्तर कार्य सम्झनु पर्दछ। हामीले यस्तो सोच र संकल्पका साथ काम गर्यौं भने मात्रै हामीले आफ्नो समुदायमा सरसफाई र स्वच्छता कायम गराउन सक्छौं। आफ्नो समुदायलाई संक्रामक रोग तथा विभिन्न दीर्घकालीन रोग लाग्नबाट बचाउन सक्छौं। खानपानदेखि बसउठ र सम्पूर्ण क्षेत्रमा हामीले सरसफाईलाई निरन्तर कायम गराउन भूमिका निर्वाह गर्नुपर्छ। कसैले देखेको छैन वा केही गर्दैन भनेर हामीले चकलेट खाएपछिको प्लास्टिक बाटोमा फाल्यौं भने हामी सरसफाई र स्वच्छता कायम गराउन इमान्दार भएको ठहरिँदैन। त्यसैले यो मेरो कर्म हो, मैले यो काम गर्नै पर्छ भन्ने सोच हामीभित्र रहनुपर्छ। डरका कारण वा कसैले देख्छन् कि भन्ने सोचका कारणले मात्र हामीले सरसफाई र स्वच्छताको कार्यमा जागरुक भए जस्तो देख्यौं भने त्यसले राम्रो परिणाम निम्त्याउँदैन। भाइ बहिनीहरू, सरसफाई र स्वच्छताको विषयमा आज महिमा मिस र हेड सर विद्यालयमा छलफल गर्दै हुनुहुन्छ। खास गरी अभिभावकहरूलाई सरसफाई र स्वच्छताको कार्यमा कसरी सहभागी गराउने भन्ने बारेमा उहाँहरूको छलफल हुँदैछ। उहाँहरू बीच भएको छलफल हामी पनि सुनौ है त।
सर, मलाई बोलाउनु भएको थियो तपाईँले?
हो मिस, मैले अघि 4 कक्षामा पढ्ने रोहितलाई महिमा मिसलाई हेड सरले बोलाउनु भएको छ भनिदिनु है भनेको थिएँ।
त्यही त, उसले कुरा पुर्याएर गर्न जानेन। तपाईँले बोलाउनु भएको हो कि होइन, म त कन्फ्युज हुँदै आएँ कि।
कुरा के भने नि महिमा मिस, हामीले विद्यालयमा सरसफाई र स्वच्छता कायम गराउनको लागि विभिन्न प्रयास गरिरहेका छौँ। सरसफाई र स्वच्छता भन्ने कुरा विद्यालयमा कायम गराएर मात्र हाम्रा विद्यार्थीहरू रोग लाग्नबाट वा स्वास्थ्य समस्या हुनबाट जोगिने होइनन्। यसका लागि घर परिवार र समुदाय पनि सचेत हुनु पर्यो नि, होइन र?
हो सर, तर तपाईँले के भन्न खोज्नु भएको हो मैले बुझिनँ नि।
कुरो स्पष्ट छ नि मिस, हामीले विद्यालयको पाठ्यक्रममा सरसफाई र स्वच्छताको विषयलाई राखिसक्यौं। तारा पद्धति मार्फत विद्यालयको सरसफाई र स्वच्छताको गुणस्तर मापन गर्ने विधिलाई पनि कार्यान्वयनमा ल्याइसक्यौं। हामीले गरेको प्रयत्नलाई अभिभावकले आत्मसात गरिदिएनन् भने त हाम्रो प्रयासले पूर्णता पाउँदैन नि।
हो सर, यसका लागि हामीले अभिभावक र समुदायलाई पनि सरसफाई र स्वच्छताको अभियानमा हामीले जोड्न सक्नुपर्छ। हामी शिक्षक, विद्यार्थी र अभिभावकको संयुक्त कार्यले मात्र सरसफाई र स्वच्छताको विषयमा हामीले सोचे जस्तो परिणाम ल्याउन सक्छौँ।
मिसले ठ्याक्कै मेरो कुरा बुझ्नुभयो। अस्ति यसो गाउँतिर डुल्दा समुदायमा सरसफाई र स्वच्छताको विषयमा जनचेतना जगाउनु पर्ने महसुस गरे। यता हामी विद्यालयमा सरसफाई र स्वच्छता भनेका भनेछौँ, उता समुदायमा आनीबानी परिवर्तन पटक्कै भएको छैन। यस्तो भयो भने त हामीले चाहेको लक्ष्य हासिल हुँदैन भन्ने लागेर तपाईँसँग छलफल गर्न खोजेको हो।
यसो गरौँ न त सर, सरसफाई र स्वच्छताकै विषयलाई लिएर विद्यालयमा एउटा अभिभावक भेला गरौँ। उक्त भेलामा विद्यालयले गर्न चाहेको के हो, सरसफाई र स्वच्छता कायम हुन सकेन भने विद्यार्थीको पढाइलाई के कस्तो असर गर्छ, यसका लागि घर परिवार, अभिभावक वा समुदायले के कस्तो भूमिका खेल्नुपर्छ लगायतका विषयमा छलफल गरौँ न त।
त्यति मात्र होइन मिस, हामीले विद्यालय व्यवस्थापन समिति, अभिभावक संघ, विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिका पदाधिकारीहरूलाई मात्र विद्यालयका गतिविधिमा सहभागी गराइरहेका छौँ। तर यसले मात्र पर्याप्त होला जस्तो मलाई लाग्दैन। बरु सबै अभिभावकलाई कसरी हाम्रा गतिविधिमा समेट्ने भन्ने बारे हामीले योजना बनाउन पर्यो।
यसका लागि पनि सबैभन्दा पहिला हामी अभिभावक भेला गरौँ, त्यसपछि उक्त भेलामा छलफल गरेर भावी योजना बनाउला नि सर।
हुन्छ महिमा मिस, बरु छिट्टै भेला बोलाउने तयारी गरौँ।
हुन्छ सर, त्यसै गरौँला। अहिले घन्टी पनि लाग्यो, म क्लासमा जान्छु।
हुन्छ मिस, नमस्कार।
अब भने कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ। त्यसअघि कार्यक्रम साथीसँग सरसफाईका कुरामा हामीले सोधेको प्रश्नको सही जवाफ भन्छौँ है त। कार्यक्रमको अघिल्लो भागमा हामीले विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधिको व्यवस्था अनुसार विद्यालयमा खानेपानी सरसफाई तथा स्वच्छताको योजना निर्माण, समन्वय, अनुगमन तथा सुपरिवेक्षण गर्ने जिम्मेवारी कसको हो भनेर सोधेका थियौँ।
यो प्रश्नको सही जवाफ हो स्रोत केन्द्र।
हामीलाई धेरै श्रोताहरूले विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधिको व्यवस्था अनुसार विद्यालयमा खानेपानी, सरसफाई तथा स्वच्छताका योजना निर्माण, समन्वय, अनुगमन तथा सुपरिवेक्षण गर्ने जिम्मेवारी स्रोत केन्द्रको हो भनी सही जवाब पठाउनु भएको छ। त्यसमध्ये दुईजना काठमाडौँ दक्षिणकालीका देवराम खड्का र भक्तपुर लोकन्थलीकी पूजा शाही पुरस्कृत हुनुभएको छ। यहाँहरू दुवैजनालाई बधाई छ। हामी पुरस्कार सामग्री यहाँको ठेगानामा पठाउनेछौँ, प्रतीक्षा गर्नुहोला। सही जवाब पठाउने सबैमा हार्दिक धन्यवाद।
अब भने आजको प्रश्न राख्छौँ। सरकारले कहिलेदेखि विद्यालयमा खानेपानी, सरसफाई तथा स्वच्छता सम्पर्क शिक्षक तोक्नुपर्ने व्यवस्था गरेको हो?
प्रश्न फेरि एकपटक, सरकारले कहिलेदेखि विद्यालयमा खानेपानी, सरसफाई तथा स्वच्छता सम्पर्क शिक्षक तोक्नुपर्ने व्यवस्था गरेको हो?
तपाईँले यो प्रश्नको जवाफ हाम्रो टेलिफोन नम्बर 015548018, मोबाइल नम्बर 9802022822 र हाम्रो इमेल ठेगाना साथीसँग सरसफाई@gmail.com मा हाम्रो फेसबुक पेज साथीसँग सरसफाइका कुरामा पनि पठाउन सक्नुहुनेछ।
जवाफ पठाउने ठेगाना फेरि एकपटक, telephone number 015548018, mobile number 9802022822, email ठेगाना साथीसँग सरसफाई@gmail.com र फेसबुक पेज साथीसँग सरसफाइका कुरा। जवाफ पठाउँदा आफ्नो नाम र ठेगाना प्रष्टसँग उल्लेख गर्नुहुन अनुरोध गर्छौँ। सही जवाफ पठाउने मध्ये प्रत्येक साता दुईजनालाई हामीले पुरस्कृत गर्नेछौँ। यो जानकारीसँगै आजलाई कार्यक्रम साथीसँग सरसफाइका कुराबाट प्राविधिक दाजु भूमिराज श्रेष्ठको साथमा म काजोल
अनि म बलराम बिदा माग्छौँ।
नमस्कार।
बाल यौन दुर्व्यवहार जो कोहीलाई पनि हुन सक्दछ।
हामीले सोच्दै नसोचेको
वा हामीले कम सुनेको
वा हामीले कम अनुमान गरेको कुरा।
बालकहरू पनि यौन दुर्व्यवहारको शिकार बन्न सक्दछन्।
बाल यौन दुर्व्यवहारबारे आवाज उठाऔँ, बालकहरूलाई यौन दुर्व्यवहारबाट जोगाऔँ।